धेरैजसो क्यामेरामा म सोनीकै लेन्स प्रयोग गर्छु, तर यो पटक मैले भिल्ट्रक्स कम्पनीको एउटा लेन्स किनेको छु, 20 mm f2.8। यो लेन्सको विशेषता भनेको चाहिँ एकदमै सस्तो होइन, अटो फोकस। मलाई फोकस गर्यो, त्यसपछि फोकस एकदम चाँडो चेन्ज हुन्छ होइन, फोकसमा खासै फरक छैन, एकदमै राम्रो छ। $140 को लेन्स छ, एकदमै चिप छ यो मेटेरियल चाहिँ, तर फङ्सन चाहिँ एकदमै राम्रो छ। $150मा त क्यामेराको कुनै पनि पार्ट आउँदैन। मैले सोनीकै एउटा ब्याट्री किनेँ भने पनि $150 पर्छ। म खासै सोनीको भन्दा अरू लेन्स प्रयोग गर्दिनँ, तर यो पटक भिल्ट्रक्स लेन्स प्रयोग गरेको छु र I am very satisfied with it. हेरौँ है त यसको भिडियोहरू कस्तो आउँदो रहेछ। Let's see how the video looks like. यो 20 mm को $140 को लेन्स मैले किन किनेको भन्दाखेरि मसँग अलरेडी एउटा लेन्स छ जुन मैले स्टुडियोमा खिच्छु, त्यो 24 mm को छ, त्यसको पैसा आफैमा $1300-1400 पर्छ। र अर्को कुनै पनि सोनीको लेन्स चाहिँ बाहिर खिच्नलाई यो 20 mm भनेको मैले भ्लगिङ हातमा लिएर पनि खिच्न मिल्छ, त्यो किन्यो भने केही नभने 800 देखि $1000 पर्छ। फेरि अर्को लेन्समा इन्भेस्ट गर्नु it's to expensive, किनभने भिडियो मेकिङमा डिफ्रेन्ट टाइपको भिडियो बनाउँदा भ्लगिङ नगर्न पनि सकिन्छ। $1000 इन्भेस्ट गरेर फसाउनुभन्दा यो पटक मैले चाहिँ भिल्ट्रक्सको $140 को लेन्स ट्राई गर्ने डिसिजन लिएँ। यो लेन्स किन्दा I was not sure होइन, $140 को ट्राई गरौँ न त भनेर मैले ट्राई गरेँ। ट्राई गर्दाखेरि I was sucked, किनभने यसको अटो फोकस, ओ my God, कुनै पनि फिजिकल बटन छैन, manual auto focus, lens is great. यसको अर्को राम्रो पक्ष भनेको यसमा युएसबी कनेक्सन गर्ने ठाउँ छ। त्यो कनेक्सनले के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि अपडेटहरू एभाइलेबल छ भने फर्मवेयर अपडेट गर्न मिल्छ होइन। This is very interesting. त्यही भएर मार्केटमा भिल्ट्रोक्सले चाहिँ तहल्का पिट्ला जस्तो भयो, किनभने यति सस्तोमा अरूले 800 1000 पर्ने लेन्सलाई उसले $140मा बनाएर दिएको छ। This is very interesting. 20 mm को मात्र होइन, मैले 50 mm को पनि किनेको छु, जुन f2.0 हो, यो चाहिँ f2.8 हो। अनि त्यो पनि म अर्को भिडियोमा ट्राई गर्छु। Let's see यसको भिडियोहरू कस्तो छ है त।